स्पेनिस लालिगा च्याम्पियन बार्सिलोनाको कोपा डेल रेको यो 28औं उपाधि हो। यसअघि लालिगाको उपाधि जितेको बार्साले कोपा डेल रेको उपाधि पनि जित्दै लगातार सिजनमा दोस्रो पटक उपाधि जितेको छ। आइतबार राति म्याड्रिड स्थित एथलेटिको मड्रिडको घरेलु मैदान स्टाडियो भिसेन्ट कोल्डेरोनमा भएको फाइनल खेलमा बार्सिलोनाका लागि जोर्डी अल्बा र नेमारको गोलले बार्सिलोना दोहोरो उपाधि जित्न सफल भयो। बार्सिलोनाका हाभियर मार्चारोनाले खेलको 36औं मिनटमा रातो कार्ड पाएका थिए। केभिन गेमिडोलाई जर्सी तानेर लडाएपछि उनले रातो कार्ड पाएका हुन्। खेलको पहिलो हाफमा नै 10 खेलाडीमा सीमित भएपछि बार्सा केही दबावमा परेको थियो। सेभिल्लाका बानेगाले पनि अन्तिम समयमा नेमारलाई लडाउँदा रातो कार्ड पाएका थिए। गोलरहित बराबरीमा 90 मिनटको खेल सकिएपछि दुवै टिममा 10 जनामा सीमित खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको छैटौं मिनटमा नै अल्बाले बार्सालाई अग्रता दिलाएका थिए। त्यसको केही मिनटमा नै स्टार स्ट्राइकर नेमारले उत्कृष्ट गोल गर्दा अन्त्यमा बार्सिलोना 2-0ले विजय भयो। यता सिजनको दोस्रो उपाधिको खोजीमा रहेको युरोपा लिग च्याम्पियन सेभिला भने उपविजेतामा नै सीमित भयो।